के शैतानले मानिसको मन हृदय परमेश्वरले झैँ पढ्न सक्छ होला? तपाईलाई के लाग्छ? आउनुहोस् आज हामी यस बारेमा कुरा गर्नेछौँ। बाइबलले के भन्छ यस बारेमा हामी बाइबलबाट हेरौँ। पहिलो कोरिन्थी 2:11 ले भन्छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ?
त्यस्तै गरी यर्मिया 17:9, मानिसको हृदय सबैभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्दछ र?
अर्थात् मानिसको मन हृदय ऊ स्वयं बाहेक अरू कसैले पनि पढ्न सक्दैन। यो कुरामा स्पष्ट हुनुहोस्, किनभने मानिसको सबैभन्दा गोप्य ठाउँ भनेकै उसको हृदय हो। तर मानिसको हृदय परमेश्वरले भने सजिलै पढ्न सक्नुहुन्छ। यो त सबैलाई थाहा भएकै कुरा पनि हो। इजिकेल 11:5 मा परमेश्वर स्वयं यसो भन्नुहुन्छ, तर तिमीहरूका मनमा आउने विचारहरूलाई म जान्दछु। अर्थात् उहाँले हृदयमा भएको कुरा मात्र होइन, त्यहाँ आउने हरेक विचारहरूलाई पनि उहाँले जान्न सक्नुहुन्छ, किनकि उहाँ अन्तर्यामी परमेश्वर पनि हुनुहुन्छ। तर शैतानले भने केही कुरा पनि जान्दैन। तपाईँको मन हृदयको कुरा पढ्नलाई शैतानसित यस्ता केही ट्रिकहरू भने छ र तीमध्ये मुख्य कुरा भनेको हामीले दिनहुँ बोलिरहने शब्दहरू हुन्, हामीले बोलिरहने कुराहरू हुन्। जब हामी कसैलाई मनमा लागेको कुराहरू सुनाउन थाल्छौँ, हो यही कुराबाट उसले थाहा पाउँछ कि तपाईँ अनि ममा के बितिरहेको छ वा के भइरहेको छ भन्ने कुरा उसलाई थाहा हुन्छ। र यो मामिलामा शैतान र मानिस एउटै हो, किनकि शैतान अन्तर्यामी होइन र हामी पनि अन्तर्यामी होइन। र अन्तर्यामी चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। र निष्कर्ष यही नै हो कि शैतानले तपाईँको हृदय कसै गरी पनि पढ्न सक्दैन। तपाईँले जब कुनै कुराहरू एक्सपोज गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यसपछि मात्रै उसले थाहा पाउँछ। आशा छ तपाईँ यस विषयमा पक्कै पनि स्पष्ट हुनुभयो होला। र अन्तमा यदि तपाईँ यस हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी एक सानो सहयोग पुर्याइदिनु हुन विनम्र अनुरोध छ। धन्यवाद।